Welcome अनि स्वागत छ यहाँलाई हाम्रो धरान बारबुन यन्त्रमा। आज म तपाईहरुलाई हाम्रो दमकलमा होज कति प्रकारको हुन्छ र होज कुन तरिकाले पट्याइन्छ यो विधि तरिकाले तपाईहरुलाई म देखाउन लागिरहेको छु। हेर्दै गर्नुहोला। डेलिभरी होज चाहिँ यसलाई भनिन्छ। हामी देखिरहनु भएको छ यसलाई चाहिँ मेल कप्लिङ भनिन्छ। यो चाहिँ हाम्रो दमकलमा सिधै जोडिन्छ र यो भित्र रहेकोलाई चाहिँ फिमेल कप्लिङ भनिन्छ र हामीले दमकलमा यही मेल कप्लिङ जोड्नुपर्छ हामीले र यही मेल कप्लिङलाई दमकलमा जोडिन्छ र यसलाई चाहिँ हामी डेलिभरी होज भन्दछौँ। होज पट्याउने विधि चार प्रकारको हुन्छ। हामी तपाईलाई सबै देखाउनेछौँ र पहिलो coil roll, Dutch roll, flaking roll, figure of eight, चार प्रकारको पट्याउने विधिहरू हुन्छ। यसलाई हामी तपाईलाई सबै देखाउनेछौँ। र यो होजलाई सर्लक्क यसरी उठाउने र यो मेल कप्लिङलाई हामी दमकलमा जोड्छौँ। यसलाई दमकलमा हामी सर्लक्क जोड्ने र यसलाई पक्रेर हामी यसरी सरर खोल्छौँ। यसरी खोल्दै गएपछि फिमेल कप्लिङ त्यहाँ राख्छौँ र फिमेल कप्लिङबाट हामी यसरी होजलाई पट्याउँदै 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 हामी मेल कप्लिङसँग पुर्याउँछौँ र यसरी हाम्रो कोइल रोल पुरा गऱ्यो हामीले। यसरी कोइल रोल समेटिन्छ, राखिन्छ। यो एकदम छिटो मिठो तरिका हो यो कोइल रोल चाहिँ। आगलागीमा छिटो मिठो चाहिँ हामी धेरै जस्तो कोइल रोलै गर्छौँ। र अर्को यहाँहरूलाई म देखाउन लागिरहेको छु अब डच रोल। डच रोलको लागि पनि यसरी मेल कप्लिङलाई पक्रेर फिमेलको छेउमा करिब करिब 2 इन्च जति फरक डिस्टेन्समा राखेर यसलाई हामी तलबाट ऱ्यापिड गर्छौँ, यसलाई फोल्ड गर्छौँ। यसरी होज चाहिँ बिग्रिन्छ, यसलाई सर्लक्क मिलाउनुपर्छ। मेल कप्लिङलाई 2 इन्चमा फरक राखेर यसरी मुनिबाट एकदम तल्लो तरिकाले यसलाई थिचेर ऱ्याप गर्दै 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 यसरी ऱ्याप गर्दै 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 यसरी पट्याउँदै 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 यसरी पट्याउँछौँ र यसरी राख्छौँ। यसरी च्याप्प पक्रेर यसरी पोजिसनमा हामी यसलाई राख्दछौँ। र यसलाई फेरि खोल्ने तरिका, यसलाई फिमेल र मेल कप्लिङ मजाले पक्रिनु, किनभने ठोकिन्छ, झर्छ, फुट्छ भनेर यसरी खोल्छौँ हामी। आगलागीमा चाहिँ एकदम छिटो काम गर्नुपर्छ हामीले। यहाँ चाहिँ मैले अब नमुना देखाएको हो यहाँहरूलाई। कोइल रोल र डच रोल हामीले सक्यौँ। अब फ्लेकिङ रोलको लागि तयारी हुँदैछौँ। फ्लेकिङ रोललाई यसरी खुट्टा आफ्नो डिस्टेन्समा राख्ने, अलिकति खुट्टालाई अलिकति डिस्टेन्समा राखेर यसलाई मेल कप्लिङबाट ट्याक्क एउटा खुट्टाले यसरी थिच्ने र अर्कोपट्टि पनि ट्याक्क थिच्ने अनि यही लेभलमा माथिबाट होजलाई सर्लक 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 राख्दछौँ हामी यसरी। यता पनि यता पनि बराबर तरिकाले मिलाउनु पर्छ। यो फिमेल कप्लिङलाई के गर्ने भने फिमेललाई अलिकति त्यहाँ छेउमा मिलेन भने छेउमा यसरी राख्ने र त्यो दुईटा मिलेन, मेल मिलेन भने यसरी मिलाउँदा पनि पट्याएर मिलाउँदा पनि हुन्छ। सर्लक्क मिलाउने साट्ट अनि आफ्नो काँधामा सट्ट बोक्ने अनि आगलागीमा कुटुटु दौडिने हो। अनि मेल कप्लिङलाई यसरी दमकलमा ट्याक्क जोड्ने हो अनि आफ्नो काम यसरी अगाडि ब्रान्च बोकेर हामी कुद्दछौँ। र यति नै हो यो हाम्रो फ्लेकिङ रोल हो। यो फ्लेकिङ रोल पनि एकदम सजिलो हुन्छ। आगलागीमा हामीले छिटो छिटो तरिकाले गर्दछौँ। अब फिगर अफ एटको लागि हामी तयारी गर्दैछौँ। फिगर अफ एट पनि एकदम सजिलो छ। मेल कप्लिङलाई यसरी पक्रिनुपर्छ र दाहिने हातले पक्रेर देब्रे हातले यसरी सर्लक सर्लक एट, हामी जसरी एट बनाउँछौँ डोरी त्यसरी बाट्नुपर्छ। यसरी डोरी बाटेर चाहिँ सर्ट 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 दायाँ बायाँ दायाँ बायाँ गर्दै यसरी फिगर एट एट जस्तो देखिरहेको छ नि होइन, एटै फिगर एट, यही हो हाम्रो फिगर एट। यसरी बनाइन्छ एकदम सजिलो। मेल कप्लिङलाई यसरी पक्रिरहनुपर्छ, मेल कप्लिङलाई बिस्तारै मेललाई पक्रेर तान्ने अनि सरर कुद्ने अनि दमकलमा मेल कप्लिङ जोड्ने। यही हो हाम्रो तरिका, यही तरिकाले हामीले जोड्नुपर्छ। र आजलाई हामीले सिक्यौँ चारवटा होस का प्रकारहरू,
Coil roll, Dutch roll, flaking roll, figure of eight roll.
यही चार प्रकारका तरिकाहरू सिक्यौँ। र आजलाई यो मेरो पहिलो भिडियो भएकोले यति नै तपाईँहरूलाई भन्न चाहन्छु। अब आगो लागिमा हामी छिटो मिठो काम गर्नुपर्छ यसरी नै। र हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् ल। फेरि फेरि हामी आउने बाचा गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।